कार्यक्रम के हो, कार्यक्रमको उद्देश्य के हो भनेर बुझ्नुपर्छ।
होइन होइन, तपाईँले आफ्नो निर्धारित समयमा कार्यक्रम गर्ने होइन।
बागमती प्रदेश सरकारले आफ्ना प्रदेशभित्रका नागरिकहरूको जीवनस्तर उकास्नको लागि भनेर यस्ता थुप्रै नीतिगत बजेट विनियोजन गरेको थियो, जस अन्तर्गत प्रस्तावहरू आह्वान गर्दै गर्दाखेरि यो मात्रै होइन, तरकारी खेतीको लागि पनि बिदुर नगरपालिका वडा नम्बर 3 भनेर हाम्रो कार्यपालिकाले निर्णय गरेको छ।
अब प्रति महिना हो, प्रति महिना हुन्छ होइन। त्यही हिसाबले गर्छु म। म कोसिस गर्छु है।
विपन्न दलित सशक्तिकरण कार्यक्रममा निकै नै ठुलो मेहनत गरेर हाम्रो महिला शाखाकोबाट प्रस्ताव आह्वान भइसकेपछि हामी छनौट भएका छौँ। बागमती प्रदेश सरकारले आफ्ना जनताहरूको लागि लिएका नीतिका कार्यक्रमहरूमा बागमती प्रदेशभरिका सम्पूर्ण पालिकाहरूले प्रस्ताव आह्वान गर्छ र जसले उत्कृष्ट काम गर्न सक्छ भनेर प्रस्ताव पेश गर्छ, त्यस्तो प्रस्तावमा चाहिँ छानिएर बजेट आउनुहुन्छ र त्यस्तो उत्कृष्ट प्रस्ताव चाहिँ छानिएर यो बजेट यहाँ आएको छ। सबै पालिकामा पुगेको छैन, यो बजेट आएको छ र यो बजेट बिदुर नगरपालिकामा आउँदै गर्दा तपाईँहरू वडा नम्बर 9 का 10 मुरेमा रहनुभएका महिला दिदीबहिनीहरू छानिनु भएको छ। यसमा तपाईँहरूले सधैँ सरकारप्रति खुसी आफ्नो पनि व्यक्त गर्नुपर्ने हुन्छ, किनभने तपाईँ संयममा तपाईँहरू छानिनु भएको छ। यसको उद्देश्य भनेको तपाईँहरू निरन्तर राम्रो गर्दै जानुहोस् भन्ने हो। तपाईँहरूले राम्रो आभूषणहरू यहाँ तयार पार्नु भएको छ। यो कलालाई, यो सिपलाई चाहिँ निरन्तरता दिँदै जानुहोस्। यो 15 दिनमा मात्रै यसलाई सीमित नराख्नुहोस्। आफ्नो हातमा सिप भइसकेपछि, आफूसँग ज्ञान भइसकेपछि त्यसले पक्कै पनि बजार पाउँछ र तपाईँहरूलाई केही सहजीकरण गर्नु पर्यो भने बिदुर नगरपालिकाले गर्नेछ। सँगसँगै तपाईँहरू यस्तो समूह पनि हुनुभएको छ कि सिपका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरू हामीले बिदुर नगरपालिकाका धेरै वडाहरूमा, टोलहरूमा दिएको छ। सँगसँगै तपाईँहरूसँग चाहिँ बजेट पनि दिएको छ बिउ पुँजीको लागि भनेर, केही लगानी गर्नुहोस्, केही पोते किन्नुहोस्, चाहिने आवश्यक सामग्रीहरू किन्नुहोस् भनेर तपाईँहरूलाई बिउ पुँजीको रूपमा अहिले चेक पनि हस्तान्तरण हुँदैछ र यो अरूले यो अवसर प्राप्त गर्नुभएको छैन, तपाईँहरूले अवसर प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई राम्रो गर्नुपर्ने चुनौती पनि छ, किनभने आफू त्यसमा छानिसकेपछि त्यो सिपलाई निरन्तरता दिँदै बिदुर नगरपालिकामा रहेका 10 बुरेका महिला दिदीबहिनीहरूको समूहले यति राम्रो चाहिँ सिप, यति राम्रो माला बनाउनु भयो, यति राम्रो पोते बनाउनु भयो, यति राम्रो चुरा बनाउनु भयो भनेर तपाईँहरूले बिदुर नगरपालिकालाई चिनाउनु पनि पर्नेछ। त्यो काममा चाहिँ तपाईँहरूलाई सफलता प्राप्त होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। बिदुर नगरपालिकामा एक वर्ष यो बजेट आइसकेपछि यो सशक्तिकरणको बजेट हरेक वर्ष आउने भन्ने प्रदेश सरकारको नीति नै छ। हामी अन्य वडाहरूमा पनि विपन्न दलितहरूको सशक्तिकरणको लागि अन्य वडाहरूमा पनि यस्ता कार्यक्रमहरूलाई हामी विस्तार गर्दै लैजानेछौँ र आफ्ना नागरिकहरूको आर्थिक अवस्था सुधार्नको लागि, आफ्ना नागरिकहरूको दैनिकी सुधार्नको लागि, आफ्ना नागरिकहरूको लागि चाहिँ निरन्तर सेवा प्रवाह गर्नको लागि हामी यस्ता कार्यक्रमहरू बिदुर नगरपालिकाले ल्याउनेछ भन्दै तपाईँहरूमाझ अरू धेरै कुरा नगरिकन तपाईँहरूको निरन्तर उत्तरोत्तर प्रगतिको सफलताको शुभकामना दिँदै म अहिले आफ्नो मन्तव्यलाई टुङ्ग्याएँ। हस्त, धन्यवाद।